दर्शकवृन्द, अहिले हामी खोलामा छौँ। ठ्याक्क यो रुद्रमती पुलभन्दा यतापट्टि अनामनगरबाट बग्ने, अनामनगर एरियाबाट बग्ने खोलामा छौँ। यहाँ चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ आज गाडी खसेको छ। आज अस्ति जुन केही दिन अगाडि एउटा घटना घटेको थियो, त्यही घटना जस्तै बा 21 प ठ्याक्कै मैले नम्बर चाहिँ यहाँ अँध्यारो कारणले त्यति देख्न सकिनँ, तर यहाँ गाडी खसेको दृश्य मैले हजुरलाई देखाउँछु। यो केही समय अगाडि, केही दिन अगाडि पनि यस्तै प्रकारको घटना यही ठाउँमा, यही स्थानमा ठ्याक्कै यस्तै यस्तै खालको गाडी खसेर एउटा घटना भएको थियो। आज भने यो घटना चाहिँ अहिले रातिको 6 बजेर लगभग 40 मिनटको वरिपरि यहाँ झरेको हो। 40 मिनट वरिपरि झरेको र यो घटनामा जुन गाडी चालक हुनुहुन्छ उहाँलाई चाहिँ सकुशल उद्धार गरिएको छ भने अब गाडीको अवस्था यो छ, हजुरले यहाँ देखि नै सक्नुहुन्छ। अब केही समयपछि क्रेन बोलाएर यो गाडी पनि निकाल्ने प्रयास नेपाल प्रहरीद्वारा गरिँदैछ। ल यहाँ हजुरले यो भिडभाड पनि देख्न सक्नुहुन्छ। यो भिडभाड यही दृश्य भएको कारणले यहाँ भएको हो। गाडी मोड्न खोज्दाखेरि यो दृश्य भएको भनेको हामीले खबर पाएका छौँ, तर के हो वास्तविकता भन्ने केही समयपछि थाहा नै हुन्छ। अहिले चाहिँ मैले यहाँहरूलाई जे देखेँ त्यो देखाउँदैछु। हजुर यहाँ हेर्न सक्नुहुन्छ केही समय अगाडि, अहिले पनि मैले हजुरलाई भने 6 बजेर लगभग 40-45 मिनट वरिपरि यहाँ गाडी खसेको थियो। यो गाडी खसिसकेपछि यहाँ जुन गाडीभित्र चालक हुनुहुन्थ्यो, चालकको उद्धार गरिएको छ। दर्शकवृन्द, अहिले हामी खोलामा छौँ। ठ्याक्क यो रुद्रमती पुलभन्दा यतापट्टि अनामनगरबाट बग्ने, अनामनगर एरियाबाट बग्ने खोलामा छौँ। यहाँ चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ आज गाडी खसेको छ। आज अस्ति जुन केही दिन अगाडि एउटा घटना घटेको थियो, त्यही घटना जस्तै बा 21 प ठ्याक्कै मैले नम्बर चाहिँ यहाँ अँध्यारो कारणले त्यति देख्न सकिनँ, तर यहाँ गाडी खसेको दृश्य मैले हजुरलाई देखाउँछु। यो केही समय अगाडि, केही दिन अगाडि पनि यस्तै प्रकारको घटना यही ठाउँमा, यही स्थानमा ठ्याक्कै यस्तै यस्तै खालको गाडी खसेर एउटा घटना भएको थियो। आज भने यो घटना चाहिँ अहिले रातिको 6 बजेर लगभग 40 मिनटको वरिपरि यहाँ झरेको हो। 40 मिनट वरिपरि झरेको र यो घटनामा जुन गाडी चालक हुनुहुन्छ उहाँलाई चाहिँ सकुशल उद्धार गरिएको छ भने अब गाडीको अवस्था यो छ, हजुरले यहाँ देखि नै सक्नुहुन्छ। अब केही समयपछि क्रेन बोलाएर यो गाडी पनि निकाल्ने प्रयास नेपाल प्रहरीद्वारा गरिँदैछ। ल यहाँ हजुरले यो भिडभाड पनि देख्न सक्नुहुन्छ। यो भिडभाड यही दृश्य भएको कारणले यहाँ भएको हो। गाडी मोड्न खोज्दाखेरि यो दृश्य भएको भनेको हामीले खबर पाएका छौँ, तर के हो वास्तविकता भन्ने केही समयपछि थाहा नै हुन्छ। अहिले चाहिँ मैले यहाँहरूलाई जे देखेँ त्यो देखाउँदैछु। हजुर यहाँ हेर्न सक्नुहुन्छ केही समय अगाडि, अहिले पनि मैले हजुरलाई भने 6 बजेर लगभग 40-45 मिनट वरिपरि यहाँ गाडी खसेको थियो। यो गाडी खसिसकेपछि यहाँ जुन गाडीभित्र चालक हुनुहुन्थ्यो, चालकको उद्धार गरिएको छ।